आदरणीय दर्शकवृन्द नमस्कार, सदाको जय। आज पनि नयाँ भिडियोको साथमा उपस्थिति भइसकेको छु साथीहरू। आज मैले तपाईहरुलाई काभ्रे जिल्लाको बनेपा नगरपालिका धनेश्वर हाइट IT park सँगै रहेको धनेश्वर IT पार्कमा रहेको एकदम आकर्षक घरको जानकारी लिएर आएको छु साथीहरू। तपाईहरुलाई चाहिँ म यो घरको सम्पूर्ण जानकारी, यो घरको भित्रदेखि बाहिरसम्मको सम्पूर्ण दृश्य र यो घरको घरधनीको नम्बर र यो घरको मूल्य कति रहेको छ सम्पूर्ण जानकारी तपाईहरु माझमा राख्न गइरहेको छु। पुरा भिडियो हेर्नुहोला र यदि तपाईहरुको लागि उपयुक्त लाग्छ भनेदेखि सिधै यो घरको घरधनीलाई सिधै सम्पर्क गरेर तपाईहरुले चाहिँ यो प्रपर्टी किन्न सक्नुहुनेछ साथीहरू। हेर्नुहोस् त, मैले तपाईहरुलाई बाहिरबाट चाहिँ यो घरको दृश्य तपाईहरु माझ चाहिँ मैले राखिरहेको छु साथीहरू र तपाईहरुलाई चाहिँ कस्तो लागेको छ तपाईहरुले प्रतिक्रिया दिन सक्नुहुनेछ। जुन 3 आना 2 पैसा जग्गामा बनेको आकर्षक घर रहेको छ साथीहरू। अब म तपाईहरुलाई यो घर भएको ठाउँमा लिएर जाँदैछु, जुन यो चाहिँ बनेपाको रोड रहेको छ साथीहरू। यो चाहिँ मेन रोड, जुन चाहिँ यो पूर्व जाने चाहिँ मेन रोड पनि रहेको छ साथीहरू। यो रोड चाहिँ हेर्नुहोस् त, यो रोड हुँदै चाहिँ हामी चाहिँ यो जुन मैले तपाईहरुलाई चाहिँ अघि देखाएको घर भएको ठाउँमा चाहिँ म लिएर जाँदैछु तपाईहरुलाई। यो चाहिँ बनेपा बजार रहेको छ। हेर्नुहोस् त, यो चाहिँ मेन रोड रहेको छ, यो बनेपा बजार, यो मेन रोड रहेको छ। र अब हामी यहाँ थोरै अगाडिबाट चाहिँ जुन पनौतीतर्फ लाग्छौँ, तपाईहरुले देख्न सक्नुहुनेछ। हामी यो पनौतीतर्फ चाहिँ जान लागिरहेका छौँ। जुन तपाईहरुले देख्न सक्नुहुन्छ सानो बिट त्यहाँनिर पनि देखिएको छ। र जुन चाहिँ यो बनेपा, जुन यो पनौती जाने रोड बनेपा बजारबाट चाहिँ जुन यो चोकबाट चाहिँ यो घरसम्म चाहिँ जम्मा 1 किलोमिटरको दूरी रहेको छ। यो पिच बाटबाटै नछोडिकन तपाईहरु जानुभयो भनेदेखि ठ्याक्कै घरमा नै पुग्न सकिन्छ साथीहरू। यो जुन यो मेन बाटोबाट जम्मा 100 मिटर भित्र रहेको छ, जुन हेर्नुहोस् त यो बाटो, र यहाँ चाहिँ थोरै अगाडि चाहिँ अलिकति कच्ची बाटो रहेको छ साथीहरू। त्यहाँ चाहिँ पिच गर्न लागि छ, जुन तपाईहरुलाई चाहिँ मैले यो भिडियोमा म देखाउन लागिरहेको छु। यो चाहिँ कच्ची बाटो थोरै चाहिँ कच्ची, यो चाहिँ यहाँ त पिच गर्नको लागि चाहिँ लागि रहेछ। जुन बनेपा बजारबाट चाहिँ जम्मा 1 किलोमिटरको दूरीमा चाहिँ रहेको छ साथीहरू। तपाईहरुलाई चाहिँ मैले देखाइरहेको छु। हेर्नुहोस् त, तपाईहरुले चाहिँ देख्न सक्नुहुनेछ। एकदम राम्रो चाहिँ ठाउँमा रहेको छ। जुन अहिले चाहिँ यहाँ बाटोको चाहिँ बाटो बनाउने कार्यक्रम चलिरहेको कारणले गर्दाखेरि अलिकति यस्तो देखिएको हो साथीहरू। जुन तपाईहरुलाई चाहिँ मैले अहिले देखाइरहेको छु, तपाईहरुले चाहिँ देख्न सक्नुहुनेछ साथीहरू। र थोरै अगाडि चाहिँ यहाँ जुन तपाईहरुलाई चाहिँ म देखाउँछु धनेश्वर चाहिँ आयल स्टोर छ यहाँ हो। यो चाहिँ धनेश्वर आयल स्टोरबाट थोरै अगाडि जुन तपाईहरुलाई चाहिँ मैले लिएर गइरहेको छु, यहाँबाट थोरै जुन मेन बाटोबाट जम्मा 100 मिटर भित्र मात्र यो घर रहेको छ। हेर्नुहोस् त, मैले तपाईहरुमा चाहिँ यो घरको जानकारी तपाईहरुमा गइरहेको छु। र यो अगाडि पनि घर अगाडि चाहिँ 24 फिटको बाटो रहेको छ साथीहरू। यो चाहिँ 24 फिटको बाटो रहेको छ। यो 3 तले घर रहेको छ, जसमा चाहिँ 11वटा चाहिँ रुम रहेको छ, जुन 12 बाई 12 को पिलर सिस्टमबाट बनेको छ। एकदम राम्रो घर रहेको छ साथीहरू। यो बनेपा बजार चोकबाट चाहिँ जुन पनौती जाने बाटोबाट जम्मा यो चाहिँ बनेपा बजारको चोकबाट जम्मा यो घरसम्मको दूरी भनेको 1 किलोमिटरको रहेको छ। र जुन बनेपा बजारबाट पनौती जाने मेन बाटोबाट जम्मा 100 मिटर चाहिँ भित्र रहेको छ। जुन तपाईलाई चाहिँ मैले यो घरको चाहिँ बाटोको जानकारी गराएँ। यो घरको अगाडिपट्टिको बाटो चाहिँ 24 फिटको रहेको छ भनेदेखि नक्सा पास गरिसकिएको छ साथीहरू। यो नक्सा पास गरेर चाहिँ बनाइएको घर रहेको छ। र यो घरमा चाहिँ बत्ती, पानी, ढलको सुविधा रहेको छ। यो घर दक्षिण मोडाको घर रहेको छ साथीहरू। यो घर चाहिँ दक्षिण मोडाको घर रहेको छ। अति राम्रो घर रहेको छ साथीहरू। म तपाईलाई चाहिँ यो घरको बारेमा सम्पूर्ण जानकारी, डिटेल जानकारी तपाईहरु माझ मैले राखिरहेको छु। तपाईले पुरा भिडियो हेर्नुहोला र तपाईलाई कस्तो लाग्छ तपाईले चाहिँ आफूलाई लागेको प्रतिक्रिया तपाईले चाहिँ दिन सक्नुहुनेछ साथीहरू। जुन यो घर रहेको छ, जुन यो घरको नजिक चाहिँ IT park रहेको छ, जुन चाहिँ यो पपुलर पार्क रहेको छ, IT park रहेको छ। र यो घरबाट नजिकै चाहिँ काठमाडौँ युनिभर्सिटी पनि रहेको छ। काठमाडौँ युनिभर्सिटी पनि नजिक रहेको छ भनेदेखि धनेश्वर महादेवको मन्दिर पनि रहेको छ। धनेश्वर महादेवको मन्दिर पनि रहेको छ। एकदम राम्रो घर रहेको छ साथीहरू।
नजिकै school, college, hospital, police station नजिकै रहेको छ। यो घरबाट नजिकै police station, school, college, hospital रहेको छ। एकदम राम्रो घर रहेको छ, तपाईले चाहिँ हेर्न सक्नुहुनेछ। र अब तपाईलाई म यो घरभित्र चाहिँ लिएर जाँदैछु। हेर्नुहोस् त, यो चाहिँ ग्राउन्ड फ्लोर रहेको छ। जुन यो ग्राउन्ड फ्लोरको दृश्य तपाईहरु माझ मैले राखिरहेको छु। र यो ग्राउन्ड फ्लोरमा चाहिँ दुईवटा बेडरुम, एउटा सटर र एउटा टोयलेट रहेको छ। अहिले चाहिँ यसलाई चाहिँ किचनको रूपमा चाहिँ प्रयोग गरिएको छ। यो चाहिँ सटरको चाहिँ भाग रहेको छ साथीहरू। र यो चाहिँ भर्याङको भाग हेर्न सक्नुहुनेछ तपाईले। र यो चाहिँ टोयलेट रहेको छ। मैले तपाईलाई दृश्यमा देखाइरहेको छु साथीहरू, तपाईहरुमा चाहिँ मैले राखिरहेको छु, तपाईले चाहिँ देख्न सक्नुहुनेछ। र अब साथीहरू हामी अब यो जुन चाहिँ यो ग्राउन्ड फ्लोरको सकेर अब हामी फर्स्ट फ्लोरतर्फ लाग्छौँ। जुन फर्स्ट फ्लोरतर्फ मैले तपाईहरुलाई चाहिँ लिएर जान लागिरहेको छु। हेर्नुहोस् त, यो फर्स्ट फ्लोरमा चाहिँ सबैमा चाहिँ यो मान्छे बसेको कारणले रेन्टमा लागेको छ। रेन्टमा भएको कारणले गर्दाखेरि चाहिँ मैले तपाईलाई चाहिँ यसको चाहिँ इन्फर्मेसन मात्र दिन लागिरहेको छु। जुन यो फर्स्ट फ्लोरमा चाहिँ चारवटा बेडरुम र एउटा टोयलेट रहेको छ। यो चारवटा बेडरुम र एउटा टोयलेट रहेको छ साथीहरू। मैले तपाईलाई चाहिँ बाहिरको दृश्य मात्र देखाइरहेको छु। र अब हामी लाग्छौँ सेकेन्ड फ्लोरतर्फ, जुन तपाईले चाहिँ भर्याङको स्पेस देख्न सक्नुहुनेछ। एकदम राम्रोसँग बनाइएको घर रहेको छ साथीहरू। र यो चाहिँ सेकेन्ड फ्लोरमा हामी आयौँ। जुन सेकेन्ड फ्लोरमा हेर्नुहोस् त, म तपाईँलाई चाहिँ अब यो रुमभित्र लिएर जाँदैछु। र यो भर्याङको दृश्य, यो छतमा जाने भर्याङको दृश्य रहेको छ। अब म तपाईँहरूलाई चाहिँ यो रुमभित्र लिएर जाँदैछु। हेर्नुहोस् त, यो बेडरुम रहेको छ। जुन यो सेकेन्ड फ्लोरमा चाहिँ एउटा लिभिङ रुम, तिनवटा बेडरुम र एउटा टोयलेट रहेको छ। यो चाहिँ बेडरुम रहेको छ र यो चाहिँ लिभिङ रुम रहेको छ। यो लिभिङ रुम रहेको छ भनेदेखि यो चाहिँ बेडरुम रहेको छ। यो नेक्स्ट बेडरुम रहेको छ, तपाईले देख्न सक्नुहुनेछ। एकदम ठुला ठुला साइजका चाहिँ रुमहरू रहेको छ साथीहरू। हेर्नुहोस् त, यो रुम तपाईहरु माझ मैले देखाइरहेको छु, तपाईहरु माझ चाहिँ मैले भिडियो राखिरहेको छु। र अब हामी नेक्स्ट बेडरुमतर्फ लाग्छौँ। यो चाहिँ नेक्स्ट बेडरुम, हेर्नुहोस् त, यो प्रत्येक रुममा नै ठुला ठुला चाहिँ कोठाहरू रहेको छ साथीहरू। प्रत्येक घरको हरेक रुमहरू चाहिँ ठुला ठुला चाहिँ रुमहरू रहेको छ। तपाईले चाहिँ हेर्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ। तपाईहरु माझ मैले राखिरहेको छु। र यो चाहिँ लिभिङ रुम रहेको छ र यही फ्लोरमा चाहिँ एउटा टोयलेट रहेको छ। र अब म तपाईलाई छततिरको चाहिँ दृश्य देखाउन लागिरहेको छु, छततिरको दृश्य। र साथीहरू यो जग्गा, यो घरको घरधनीको नम्बर रहेको छ 9841916340, 9841916340 रहेको छ। उहाँलाई चाहिँ तपाईले चाहिँ व्हाट्सएप भाइबरबाट सम्पर्क गरेर पनि यो घर किन्न सक्नुहुनेछ। र यो घरको मूल्य चाहिँ 1 करोड 80 लाख रहेको छ। यो घरको मूल्य 1 करोड 80 लाख रहेको छ। र मैले तपाईलाई चाहिँ यो छतबाट देखिने दृश्यहरू तपाईहरु माझ मैले देखाइरहेको छु साथीहरू। हेर्नुहोस् त, यो चाहिँ थोरै यो छतमा चाहिँ टपमा चाहिँ थोरै काम बाँकी रहेको छ, जुन चाहिँ यहाँ थोरै प्लास्टर मात्र गर्न बाँकी रहेको छ र भर्याङ छोपिएको छ। एकदम राम्रो रहेको छ साथीहरू, तपाईहरु माझ मैले राखिरहेको छु। र तपाईले चाहिँ हेरिरहनु भएको छ, तपाईलाई चाहिँ कस्तो लागेको छ तपाईले प्रतिक्रिया दिन सक्नुहुनेछ। यो यसको छतबाट चाहिँ यो मेन पनौती जाने मेन बाटो पनि देख्न सकिन्छ, जुन यो हरियो बार लगाइएको जस्तो देख्न सक्नुहुन्छ। यो पेट्रोल पम्प रहेको छ। यो चाहिँ पेट्रोल पम्पको अगाडि चाहिँ मेन ठुलो बाटो रहेको छ, जुन तपाईले देख्न सक्नुहुनेछ। जुन यो मेन बाटोबाट जम्मा 100 मिटर मात्र भित्र रहेको छ। एकदम आकर्षक घर रहेको छ साथीहरू, तपाईहरु माझ मैले राखेँ। र तपाईलाई चाहिँ यो भिडियो हेरिसकेपछि कस्तो लाग्यो? यदि उपयुक्त लागेमा तपाईले चाहिँ छिटोभन्दा छिटो सम्पर्क गरेर यो घर किन्न सक्नुहुनेछ साथीहरू। तपाईलाई चाहिँ मैले यो घरको घरधनीको नम्बर पनि राखिसकेँ। र यदि तपाईले चाहिँ हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला, जसले गर्दा हामीले राखेका हरेक भिडियोहरु सहज रूपमा हेर्न सक्नुहुनेछ।